नमस्कार सेवारो, म इङ्मा सुब्बा लुङगाप्चा बनाउन जाँदैछु। खास बच्चादेखि नै खाँदै आइराखेको खाना हो, इन्जोय गर्दै गर्नुहोला। नमस्कार सेवारो, म इङ्मा सुब्बा, सेफ इङ्मा सुब्बा। आज मेरो कुकिङ चाहिँ म लुङगाप्चा बनाउन जाँदैछु। यो चाहिँ लिम्बूहरूको ट्रेडिसनल फुड हो। लुङ यसलाई चाहिँ लुङ भनेको चाहिँ ढुङ्गा है, अनि लुङ्गा यसलाई चाहिँ लुङ्गुङ भन्छ क्या। यो सिलौटालाई चाहिँ हामी लुङ्गुङ भन्छौँ होइन। अनि यसमा पिसेको खाना भन्ने बुझिन्छ। यो चाहिँ हामी खास विशेष गरी यो दुधे मकै भन्छौँ। यो सिजन अहिले ठ्याक्क यो भदौको बेलामा यो सिजन हो। यो सिजनको बेलामा यो कलिलो दुधे मकै यसरी गर्दा दुध निस्किने मकैहरूलाई चाहिँ हामी यो खास यसमा सिलौटामा पिसेर यसरी पिसेर चाहिँ यही खोस्टा मकैकै खोस्टामा ऱ्याप गरेर बनाउने खानालाई चाहिँ हामी लुङगाप्चा भन्छौँ होइन। त्यसलाई चाहिँ म आज अलिकति ट्रेडिसनल टाइपले पनि अनि अलिकति डिफ्रेन्ट टाइपले पनि बनाउन गइरहेको छु। त्यसको लागि म तयारी गर्दैछु। म अलरेडी यो मैले यो मकैलाई चाहिँ पिसेर रेडी बनाइसकेको छु। यो छ। म यो अलिकति बाक्लो हुने भएको कारणले गर्दा मसँग यहाँ दुध छ थोरै, यसलाई कति लाग्छ त्यो अनुसार लाउँछु। अनि खास चाहिँ यो हामीले खाँदाखेरि चाहिँ ट्रेडिसनल रूपले खाँदाखेरि चाहिँ यसलाई हामी यो केही नलगाइकन खान्छौँ, प्लेन यो यसकै दुध निस्किन्छ। तर मैले अलिकति यो टाइट भएको कारणले दुध मिक्स गर्दैछु। अनि अलिकति स्विट चाहिनेलाई यो चिनी थोरै राखेर, अनि अर्को सल्टी पनि म अब कसैलाई चाहिँ यो प्लेन मन पर्दैन अनि स्विट पनि मन पर्दैन, अनि त्यही भएर अनि सल्टी खाने अलिकति चटपटा खाने मान्छेलाई चाहिँ यो खोर्सानी अनि थोरै जिराको धुलो छ अनि थोरै नुन, यो आवश्यकता अनुसार लाउने। म अब चाहिँ थोरै दुध मिसाउँदैछु यहाँनिर। यो चाहिँ ब्याटर चाहिँ मिक्सरमा बनाउँदाखेरि दुध मिक्स गरेर बनाउनु हुँदाखेरि चाहिँ अलिकति धेरै चाहिँ पातलो भयो, ब्याटर अलिकति पातलो भयो भने हामी चाहिँ अरू पिठोहरू पनि त्यसलाई मिक्स गरेर त्यसलाई टाइट बनाउन सकिन्छ। जस्तै फापरको पिठो, कोदोको पिठो होइन, गहुँको पिठो, आफूसँग जे एभाइलेबल छ त्यो पिठोलाई राखेर चाहिँ बनाउन सकिन्छ हामी। यो चाहिँ म यसमा ऱ्याप गर्न गइरहेको छु। यो चाहिँ सफा गरिवरिकन मैले अलरेडी सफा गरिराखिसकेको छु। अब यसलाई चाहिँ म यसरी मिलाएर ऱ्याप गर्दैछु। यस्तो गरेर यसलाई ब्याटर अलिकति धेरै भयो जस्तो छ, म ब्याटर निकाल्छु। यसरी ऱ्याप गरेर यसलाई चाहिँ यसले यसरी बाँधेर यसरी रेडी गर्ने। पहिला अर्को पनि फेरि म ऱ्याप गर्दैछु। अब यो ब्याटरमा चाहिँ म यो नुनिलोवाला बनाउँदैछु। यसमा थोरै नुन लाउँदैछु है, एक चिम्टी नुन, एक चिम्टी खोर्सानीको धुलो र यो एक चिम्टी जिराको धुलो। यो चाहिँ सेन्ट फ्लेभर आओस् भन्ने हिसाबले है।
यसलाई पनि म यहाँ ऱ्याप गर्नेछु। यो खोस्टा पनि अलिकति टाइटवाला छिप्पेकोवाला पऱ्यो भने चाहिँ यसलाई चाहिँ बाइन्ड गर्नुलाई चाहिँ अलिकति गाह्रो हुन्छ। अलिकति नरम, भित्रको अलिक नरम नरम खोस्टा राख्यो भने चाहिँ अलिकति सजिलो हुन्छ। ग्यास बाल्न गइरहेछु। अब चाहिँ यसलाई हामी स्टिम गर्ने। यो स्टिमरमा मैले यहाँ पानी राखेको छु, यो माथि राखेर यसलाई कम्तीमा पनि 20 देखि 30 मिनट, अब मकैको कतिको छिप्पेको छ कलिलो छ त्यो हेरेर, कलिलो छ भने 20 मिनटमा पाक्छ, अलिकति बढी छिप्पेको छ भने चाहिँ त्यसलाई 30 मिनटसम्म राख्नुभयो भने मजाले पाक्छ अनि टेस्टी पनि हुन्छ। म स्टिमरमा लाउँदैछु। अब चाहिँ यसलाई म चाहिँ 25 देखि 30 मिनटसम्म राख्छु। अलिकति मकै थोरै छिपेको छ त्यो भएर। लगभग 30 मिनट भइसकेछ, यो पाकिसक्यो। अब हेरौँ यो यसको अवस्था कस्तो भएको छ। म ग्यासको फ्लेम अफ गर्दैछु। यसलाई म सबै प्लेटमा निकाल्दैछु है। यसरी यो चाहिँ हामीले खास बच्चादेखि नै खाँदै आइराखेको खाना हो। यो चाहिँ अहिले सिजन, यो भदौको बेलामा चाहिँ विशेष गरी मकै पाक्छ। मकै पाके पछाडि त्यो सानो चाहिँ दुधे मकै, थोते मकैहरू चाहिँ त्यसलाई चाहिँ हामी कसरी युज गर्ने भनेर चाहिँ यसलाई चाहिँ हामी यो लुङगाप्चा बनाएर खाने चलन छ है। यो चाहिँ अहिलेको सिचुएसनमा चाहिँ एकदम हेल्दी, बच्चाहरूले चाहिँ जङ्क फुड मात्रै खाने होइन, बाहिरको खानाहरू मात्रै खाने बढी गरेको हुन्छ। त्यसको लागि चाहिँ यो बनाएर हामीले बच्चाहरूलाई खुवायौँ भने हेल्दी पनि हुन्छ, मिठो पनि मान्छन् र यो बनाउनलाई पनि एकदम सजिलो छ होइन। यो खाजा नास्ता होइन, बच्चाको टिफिनको रूपमा हामी यो खानालाई प्रयोग गर्न सक्छौँ। यो चाहिँ एकदम हेल्दी फुड हो। यो लुङगाप्चा तयार भइसकेको छ। यसलाई चाहिँ मैले टमाटरको अचारसँग रेडी गरेको छु। यो टमाटरको अचारसँग खाने भनेर यो तयार भइसकेको छ। यस्तै गरी म अन्य विभिन्न नेपाली खानाहरू चाहिँ यहाँहरू सामने ल्याउने एकदम धेरै प्रयास गर्छु। मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र यो खाना पनि तपाईँहरूले बनाएर घरमा खानुहोला, टेस्ट गर्नुहोला र कस्तो भयो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अर्को भिडियोमा म अर्कै परिकारका साथ आउनेछु यहाँहरूको सामने। त्यतिन्जेलको लागि यो भिडियो हेरेर यो खाना बनाएर इन्जोय गर्दै गर्नुहोला।